नमः। ॐ श्री जगदम्बिकाय नमः। जगदम्बाय नमः। अथ अवन्तिका खण्डे अवन्ती क्षेत्रमात्मं प्रारभ्यते। व्यास उवाच। स्रष्टारूपी प्रजानां प्रबलभवभयाद्यं नमस्यामि देवाय हयभक्ते प्रविष्ट प्रविहित मनसां ध्यानं युक्तात्मनां च लोकानामाधिदेवं संजयत भगवती महाकालं नामं बिभ्राणं सोमलाखामैलवयुतं व्यक्तलिङ्गं कपालम्। उमवाच त्रिदिव्यानि तीर्थानि पुण्यश्च चरितस्तथा कथ्यतां तानि यत्नेन श्राद्धमेषु प्रजायते। ईश्वरोवाच अस्ति लोकेषु विख्यातं गङ्गात्रि पथगा नदी सेवितां देवी गन्धर्वै मुनिभिः निसेविता तपण संसुता देवी यमुना लोकपावनी पितृगण वल्लभा देवी महापातकनाशिनी चन्द्रभागा वितस्था च नर्मदा मरगण्डके कुरुक्षेत्रं गया देवी प्रवासं नैमिषं तथा केदारं पुष्करं चैव तथा तथा कायबरोहणं तथा पुण्यतमं देवी महात्मा महाकालवनं शुभं यत्रास्ति श्रीमहाकाल पपोन्धनौतासनं क्षेत्रं योजनपर्यन्तं ब्रह्महत्यादिनाशनं मुक्तिदं मुक्तिदं क्षेत्रं कलिकल्पसनाशनं प्रलये प्रक्षयं देवीं दुस्वाप्नं त्रिदशैरपि। ओमवाच प्रभावं कथतां देवीं देवस्य क्षेत्रस्य महेश्वरी यानि तीर्थानि विद्यन्ते तीर्थानि लिङ्गानि सन्ति वै तन्यां श्रोतुमिच्छामि परं कौतूहलं मे। महादेवोवाच शृणु देवी प्रयत्नेन प्रभावं पापनाशनं क्षेत्रमाद्यं महादेवीं सर्वपापप्रणाशनं श्रीमरो संविधाने च शिखरं रत्नचिह्नितम् अनेकासननिलयं बहुपादपाशं कुलं चिद्विचित्रं धातुविचित्रं स्वच्छभो स्फटिकवेदिकं विचित्रप्रणमाभ्यमृषिसङ्गनिनादितं मृगनागेन्द्रसंयुक्तं गजपुयुक्तसमाकुलम् निर्जलाम्बुप्रपातोत्थ शिखराकरसङ्कुलं भात ततरूपाद प्रसन्नस्थानचित्रितं मृगनाभिवरामोदासीताशेषकाननं लतागृहतिरस्थानं सिद्धिविद्याधराशयं प्रवीणाद्वेकरनतमद्रध्वनिनादितं तस्मिन् नवेस्मारणे सविता शेषभूमिकं भैराजनां भवनं प्रमणा परमेष्टिना तत्र दिव्याङ्गना गीता मधुरं ध्वनिनादिता पारिजात तरुछन्नं माञ्जरीता मशोभिता बहुविधवाद्य समपन्यानद्य समास्मन निदानिनादिता लयलाय लयतालयुक्तानि तथतिवितवादिकेतयादिता विन्यस्ता स्तम्भे निर्मला दशशोभिता लयतालयुक्ते धनिकमा महाकौतुक संयुक्त अवसर नित्यविन्दा सशोभिता सभाकान्तिमतीनामतिवनम्रत हर्षदायिका ऋषिसम्भाग समाकीर्ण मुनिवृन्दानि सेविता द्विजाति वेदशब्देन नादिता नन्ददायिका पश्यं निर्विष्टम्यागे संशङ्कराधनेरतं सनत्कुमारं ब्रह्मस्य ब्रह्मणो मानसं सुतं मुनिमध्यात्मसमुपाय कृष्णद्वैपायनो मुनि पराशरसुतो व्यासा प्रणयभक्तयथा विधिं कृताञ्जलिपटो भूत्वा भवभक्तानुभाविता प्रपक्ष पर्यादृष्टमहर्षिता करुणा गर्भानना महाकालस महात्म्यं वर्णिनं मोहनाशं। व्यासोवाच महाकालवनं कस्मात् उच्यते सर्वतो वर भगवान् क्षेत्रमात्म्यं महाकालस्य कथ्यतां कथं गुह्यवनं प्रोक्तं पृथे मोसरं तथा फलमेत्रातवसतामृतनां जगतिरथा स्नानेन भवेत् पुण्यं धननाभिदेत् फलं कथमेतत् श्मशानं च क्षेत्रं प्रोक्तं यथा तथा पुष्टं मे शङ्करी भक्ता ब्रूहि त्वं शास्त्रकोविद। सनत्कुमारोवाच सेते पातकं यत्र तेन तं क्षेत्रमुच्यते यस्मात् स्नानमात्रमात्रेणां पीठं तेनैव कथ्यते मृता पुनर्न जायते तेन तेनेदमो परं स्मृतं गृहमेतं प्रियं नित्यं क्षेत्रं स्वभो महात्मनां यदा यस्मादिष्टं विभूतानां श्मशानमतिवल्लभं महाकालवं तथा चैव विमुक्तिकम् एकाग्रकं भद्रकालं करवीरवनमेव च।
हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारी। हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारी। हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारी।
नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। वासुदेव भगवानको, यज्ञ वरावतार भगवानको, लोक भजन परिवारको, आयोजकका कुलपितृहरूको, नेपाल जननीको, पशुपतिनाथ भगवानको, गङ्गा महारानीको जय हो। जय जगदीश हरे प्रभु, जय जगदीश हरे प्रभु का शरण उपासक, हरि का शरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप पाती, प्रभु प्रेम रूप पाती। भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक। भाति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, चरण परे ओम जय जगदीश हरे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।
कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सिया रामचंद्र भगवान को, श्री कृष्णचन्द्र भगवान को, इस पवित्र धाम को, आज को दिव्य आनंद को, कौशी गंगा महारानी को जय हो। आदरणीय भक्तजनहरू, भगवानको दिव्य आनन्दमय नाम संकीर्तनमा रमाउँदै अब हामी कथा वाचन अगाडि बढौँ। सबैभन्दा पहिले सच्चिदानन्द श्री भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गर्दै माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति भगवानको ध्यान गर्दै हाम्रो लोचन भजन परिवार कोटेश्वरको आयोजनामा नेपालको मात्र नभइकन विश्वको पहिलो तीर्थ यस दिव्य धाममा आएर दोस्रो आवृत्ति पुराण वाचन गर्न पाउनु हामी हाम्रो सौभाग्य र तपाईँहरू सबैको भाग्यले यो यज्ञको आयोजना भएको आज दोस्रो दिन हो। र आदरणीय भक्तजनहरू, हामीले हिजो पूर्व अध्यायमा तपाईँहरूलाई वाचन गर्दा गर्दै बिचैमा विश्राम गरेका थियौँ, किनभने माता पार्वतीले प्रश्न गरिहाल्नुभयो। शिवजीले भन्नुभयो, हे पार्वती, यो लामो कथा छ, अब सबै बताउँदाखेरि त समय जान्छ, भ्याइँदैन, त्यसो भएर भोलि भनौँला भनेर विश्राम गरेका थियौँ है। किनकि हिजो समय थिएन हामीलाई, किनभने हामीले महत्त्वपूर्ण कथा भन्दै थियौँ अवन्तिका महात्म्य। यसको यो खण्डको नामै अवन्तिका खण्ड हो। अवन्तिका खण्ड भनेको तब तपाईँलाई मैले हिजो पनि भने, हामीले जम्मा यो पृथ्वीमा रहेको महत्त्वपूर्ण तीर्थ मोक्षधाम भनेको सातवटा छ पृथ्वीमा। मोक्षधाम, मोक्ष हुने ठाउँ अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती, गेया, सप्तैते मोक्षदायिका भनिएको छ कि अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका र द्वारावती समेत जम्मा सातवटा पुण्य क्षेत्र चाहिँ मोक्षदाता क्षेत्र हो। एकजना बाबा हुनुहुन्थ्यो कि बाबा नेपालमा आएर धेरै वर्ष तपस्या गर्नुभयो, साधना गर्नुभयो र उहाँले अन्तिममा के भन्नुभयो भने, मैले काशी छोड्ने बेलामा काशीलाई भनेको छु, म शरीर छोड्न यहीँ आउँछु भनेको छु, त्यसकारण म काशी जाँदैछु। मतलब विश्वमा सबैभन्दा ठुलो तीर्थ पशुपतिनाथ हो नै, तर पशुपतिनाथले दिने मुक्ति र काशीले दिने मुक्ति फरक छ क्या। हेर्नुहोस् है, काशी भनेको मोक्ष क्षेत्र मध्येको एउटा भयो, अनि पाशुपत क्षेत्र भनेको भगवान भोले बाबाको सानिध्यता कैलाश पर्वतै हो, तर काशीले दिनेवाला मुक्ति र पशुपतिनाथले दिने मुक्ति फरक छ। त्यसो भएर सातवटा मोक्ष तीर्थको वर्णन गर्ने क्रममा मैले तपाईँहरूलाई काशी क्षेत्रका महिमा पनि बताएको हो होइन, अनि अरू अरू जति जति यहाँभन्दा अगाडि बताइसकेँ, अब यो सम्भव छैन किनभने सबैको वर्णन गर्न साध्य छैन। तपाईँहरूलाई मैले पहिले माहेश्वर खण्ड बताएँ, हेमवत यो शिव स्कन्द पुराण त माहेश्वर खण्ड र अनि वैष्णव खण्ड मैले दुई खण्ड म्याग्दी जिल्लामा वाचन गरेँ। त्यसै गरी म्याग्दी जिल्लाकै गणेश्वर दिव्यधाममा ब्रह्मखण्ड वाचन गरेँ। म्याग्दी जिल्लाकै रघुगङ्गाको तट अर्थात् रघु गाउँमा गएर हामीले माता भवानीको सानिध्य भगवतीको चरणमा काशी खण्ड समर्पण गऱ्यौँ भने अब हामी अवन्तिका खण्ड भन्दैछौँ। त अवन्तिका खण्डको विषयमा पार्वतीले भगवान भोले बाबालाई सोध्नुभयो, प्रभु यो अवन्तिका क्षेत्रको महिमा पनि मलाई सुन्न पाए हुन्थ्यो भन्नुभयो नि पार्वतीले। किनकि भगवान सदाशिवले जब पार्वतीलाई हरेक कथा प्रवचनहरू सुनाएर मोक्ष मार्ग बताउनुहुन्थ्यो। कारण किन भनिबक्सेला भने आदरणीय भक्तजनहरू, एक पटक एउटा रमाइलो कथा छ। नारद ऋषि त तपाईँ हामी सबैले चिनेका व्यक्ति हो नि होइन? कहिले भेट भएको छ? गाउँतिरका चाहिँ भेट हुन्छ है, गाउँतिरका चाहिँ भेटिन्छ। किनभने नारद भनेको अर्थ यो हो कि जताततै कुरो लाउन सिपालु, कुरौटे नारायण। नारदको दुईटा अर्थ लाग्छ। नारद भनेको एउटा व्यवहारिक अर्थ लाग्छ, कुरौटे कस्तो नारद जस्तो भन्छन् होइन। अर्को नारदको अर्थ के हो भने वेदान्तले के भन्छ भने देवताको मनको नाम हो नारद। सबैको आदरपूर्वक सम्मानपूर्वक राम्रा बाटो देखाउनेवाला व्यक्तिको नाम पनि नारद। हेर्नुहोस् न, होइन त? नारद ऋषिले त हर ठाउँमा कुरो लाउनुहुन्छ, तर कुभलो कहिले गर्नुहुन्छ? श्राप दिनका लागि दुर्वासा, कुरो लाउनका लागि नारद भगवान्ले नै सृष्टि गर्नुभएको महापुरुष हुन् होइन। दुर्वासाले श्राप दिएको ठाउँमा पनि नराम्रो ठाउँमा श्राप कहिल्यै दिएका छैन। हेर्नु है, श्राप दिँदा पनि भलो गर्नेको दुर्वासा हो कि? भगवान नारायण श्री कृष्णचन्द्रलाई के भन्नुभयो, हे कृष्ण, तिम्रा सम्पूर्ण 56 कोटी यादवंशी तिम्रै अगाडि गएको देख्न परोस्। नारायण, हामीलाई त अन्याय हो नि होइन, तर भगवानका लागि त त्यो न्याय हो। किन भनिबक्सेला भने यदि दुर्वासाले श्राप नदिया भए भगवानले मेरा परिवार मभन्दा अगाडि पठाउँछु भन्दा मिल्थ्यो। भगवानलाई चिन्ता के थियो भने म गएपछि मेरा परिवारले पृथ्वीमा भार भयो भने, मेरा परिवार त धेरै छन्, असङ्ख्य छन् परिवार, तिनले भार होला, सँगै लान पाए हुन्थ्यो भनेर भगवानको इच्छालाई पूर्ण गर्नका लागि भगवानले पहिला दुर्वासा निर्माण है। भोलि भगवान रामचन्द्रलाई सीतालाई लिनका लागि लङ्का जानुपर्छ भनेर बाटैमा पहिल्यै नलनीलाई श्राप दिए होइन बाँदरका बच्चालाई। नारायण, तैँले फ्याँकेर ढुङ्गो त पानीमा पनि नडुबोस् भने वा भरे पुल बनाउन काम लाग्ला। हेर्नुहोस् त। त्यसो भएर नारद ऋषि र दुर्वासा भनेको भगवानले इच्छाले प्रकट गर्नुभएको महापुरुष, भगवान अंश अवतार हो। नारद ऋषि पनि भगवानका 24 अवतार मध्येको एक अवतार, नारद ऋषि पनि भगवानको अवतारै हो र दुर्वासा भगवान भोले बाबाको अवतार। हेर्नुहोस् है। अनि शिवले विष्णुको कल्याण गर्ने र विष्णुले शिवको कल्याण गर्ने, शिव पुराणमा त्यही भने होइन, शिवश्च हृदय विष्णु, विष्णुश्च हृदय शिव। हेर्नुहोस् है, शिवजीको हृदय भनेको विष्णु, विष्णुको हृदय भनेको शिव। यसकारण शिव तत्त्व र विष्णु तत्त्वमा फरक छैन, भेद छैन, एकै तत्त्व हो, तर लीला गर्नका लागि दुईटा स्वरूप धारण गर्नुभयो होइन। लीला त गर्नु पर्यो नि त। संसारमा आमा र बा होइन, प्रकृति र पुरुष के का लागि बनिया त? लीला गर्नका लागि होइन। न पुरुष तत्त्व भिन्दै हो, न प्रकृति तत्त्व भिन्दै हो। तब ब्रह्मवैवर्त पुराणमा तपाईँहरूले सुन्नुभयो नि होइन, राधा र कृष्णको भेद छैन है, राधा भनेकै कृष्ण, कृष्ण भनेकै राधा भनेर हामीले ब्रह्मवैवर्त पुराणमा सुने होइन। भने मतलब के रहेछ त? प्रकृति र पुरुष तत्त्व एउटै हो, लीला गर्नका लागि दुईटा स्वरूप धारण गर्नुभयो भने त भगवानका परम प्रिय भक्त भएका नारद ऋषि पनि त्यति नै बाठा र त्यसै कारणले परमात्माले निर्माण गर्नुभएको थियो। एक दिन भगवान भोले बाबा नभएको मौका पारेर पार्वती मैया मात्र भएका ठाउँमा, मतलब कैलाश पर्वतमा नारद ऋषि पुग्नुभयो। गएर नारद ऋषिले आमालाई दण्डवत प्रणाम गर्नुभयो, आमा सन्चै हो बक्सिन्छ बाबु, सन्चै छ बा। आमाले नारद ऋषिले सोध्नुभयो, अनि आमा खोइ त बाबा खोइ? खै बाबु बाहिरतिर कतै जानुभएको होला। आमाले त्यही भन्ने होइन, खै बाबु कतै जानुभएको होला। हे आमा तपाईँलाई थाहा छ छैन, भोले बाबा पनि भोले बाबा होइन के भनिए के हुन्थ्यो आमा? हजुरले भन्नुहुन्छ बाबा कतातिर जानु त्यति पनि थाहा छैन। होइन नारद, हाम्रा भोले बाबालाई धेरै नचाहिएको कुरो नगर है। होइन आमा, तपाईँले जतिसुकै भने पनि नढाँटिकन भन्ने हो भने भोले बाबाले तपाईँलाई मनका कुरा चाहिँ भन्नु हुँदो रहेछ। आनन्द गर्ने भगवानको उजागर भयो क्या, नचाहिएको कुरो कहाँ हुन्थ्यो? त्यसो भए त भोले बाबाले गलामा मरेको मुर्दाको टाउकाको माला किन लगाएको थाहा छ बाबु? त्यो त थाहा छैन। थाहा पाउनुभयो? सत्य कुरा बोल्नुहुन्छ भने होइन, महत्त्वपूर्ण कुरै ढाँट्नु भएको रहेछ, अरू त कति गरी। साम्ब सदाशिव भगवानको हेर्नुहोस् है, कसैका श्रीमान श्रीमतीलाई झगडा गराउनु पर्यो भने सुटुक्क क्या तपाईँका भनी तिम्रा त भनिदिएपछि कुरो सिद्धियो। हेर्नुहोस् है, जब एकले अर्कालाई शङ्का गरिन्छ नि त घर सिद्धियो। त्यसकारण शास्त्रले के भन्छ भने सकेसम्म एकले अर्कालाई शङ्का नगर्नु। यदि शङ्का भयो भने आफ्नैसँग समाधान खोज्नु, फेरि अरूसँग होइन। दुनियाँ त स्वार्थी छ नि होइन नारायण। अर्काको बिग्रिया घर, बिग्रिया परिवार र भत्किया घर देखे पनि दङ्ग पनि समाज छ नि छैन नारायण। समाज त त्यही हो आदरणीय भक्तहरू। अर्काको बिग्रिया घर, बिग्रिया परिवार र भत्किया घर देखेपछि ताली बजाउने समाजलाई योभन्दा ठुलो के चाहियो औषधि? भोले बाबा, हे आमा पार्वती, भोले बाबा त यस्तो भनेपछि आमा पार्वती पनि कुरो त यसो सम्झिनु, कुरो त हो, यो आजसम्म भन्नुभएको छैन। ए भइगयो बाबु नारद, म आज चाहिँ सोध्छु भनेर नारदलाई बिदा गर्नुभयो। यता भोले बाबा नआउन्जेल त पार्वती रिसाएर नारायण खानै नपकाउनु भएको। आनन्द गर्नु भगवानको। भोले बाबा साँझ आउँदा त पार्वती बोल्दै बोल्दैनन्। अहिले पार्वती आज के हो? ए बाबा बिन्ती लाओस्, किन रिसाए कि? भगवान भोले बाबाले हर प्रयास गरेपछि अनि झनक्क भएर भन्नुहुन्छ पार्वती, हे प्रभु हजुरलाई म के भनौँ, मैले मनका कुरा भनेर के हुन्छ र? हजुरले मनका कुरा भनिदिने भएको, मैले पनि मनका कुरा भन्नु प्रभु। होइन होइन, मैले के चाहिँ ढाँटेर प्रभु, यदि सत्य कुरा बोल्ने हो भने आजसम्म हजुरले मलाई किन ढाँट्नुभयो? प्रभु हजुरले दुनियाँ देवताले गलामा कति राम्रा राम्रा वरमाला लगाएका छन्, वैजयन्ती माला लगाएका छन्, तर मेरो भोले बाबाको गलामा मरेको मुर्दाको टाउको माला किन प्रभु? पार्वतीले यसो भनेपछि भगवान भोले बाबाले दुई आँखाबाट आँसुका धारा बगाउनु भयो, पुराना कुरा सम्झिनुभयो। अनि आँसुका धारा बगाएर भन्नुहुन्छ, हे पार्वती, तिमीलाई डर लाग्ला भनेर नभने हो, सत्य कुरो यही हो। हेर, तिमीभन्दा अगाडि मेरा 108 सतीदेवी थिए। जति जति सतीदेवीले संसार छोडेर गइन् ती सबै सतीदेवीका अङ्ग प्रत्यङ्ग गलेर जान्थे, बाँकिरहेको खप्पहरू यही मालामा थप्दै गएँ। तब भरे तिमी पनि गएपछि यो मालामा तिम्रो शिर पनि थप्ने हो नारायण। यति भनेपछि पार्वतीको साथ गयो। अब थर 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 काम्न थाल्यो, डराइने त हो, त्यसै गरी डराउँछ भनेर नभने हो, तर के गर्नु, नारदले उचालिदिइहाले। प्रभु म पनि जान्छु, तिमी पनि जान्छु। त्यसो भए भगवान बिन्ती लाओस् भोले बाबा, संसार छोडेर जान पनि के मन्त्र भइलौ न परमात्मा भनेर पार्वतीले बिन्ती गरेपछि भगवान भोले बाबाले भन्नुभयो, हे पार्वती, जबसम्म तत्त्व ज्ञान लिँदैन तबसम्म जन्म मृत्यु कहिल्यै छुट्दैन। त्यसकारण जन्म मृत्युबाट छुट्नका लागि तत्त्व ज्ञान चाहिन्छ। तत्त्व ज्ञान नभएसम्म जन्मिने नमर्ने भइरहन्छ। प्रभु त्यसो भए लौ न, मलाई पनि कृपा गरेर तत्त्व ज्ञान दिनु पर्यो, नमर्ने औषधि दिनु पर्यो। ल सुन्नुभयो, नमर्ने औषधि के रहेछ त? ज्ञान। तत्त्व ज्ञान भनेको के भने तत्त्व जम्मा कोही कोही 24 तत्त्व भन्छन्, कोही 21 तत्त्व भन्छन्, कोही 19 तत्त्व भन्छन्, सुन्नुहोस् है, कोही 20 तत्त्व पनि भन्छन्, अनि कोही 15 तत्त्व भन्छन्, कोही 11 तत्त्व भन्छन्, कोही 5 तत्त्व भन्छन् भने कोही 2 तत्त्व पनि बताउँछन्। तर जसले जति जति तत्त्व भने पनि सबै सत्य हो। नारायण, अब खोज्न गाह्रो पऱ्यो परेन, एउटाले मात्रै यसरी भन्ने भएको सजिलो त्यति त रहेछ नि भन्ने नारायण। हेर्नुहोस् है, अब सजिलो छ तत्त्व जान्नलाई चाहिँ। तत् भनेको पर, तम भनेको तिमी, होइन? तत्त्व, तत् भनेको पर रहेको र तम भनेको तिमीमा रहेको एउटै हो भनेर जान्नु। अन्त पर रहेको परमात्मा र ममा रहेको आत्मा एउटै हो भनेर जान्नु नै तत्त्व ज्ञान। कोही दुईटा भन्छन् नि, दुईटा मतलब जीव र आत्मा दुईटा। कोही पाँचवटा भन्छन् पञ्चतत्व, पृथ्वी जल तेज वायु आकाश, यसैलाई तत्त्व मान्छन् ज्ञानीहरू। अनि कोही कोही 11 तत्त्व पनि भन्छन्, भने मतलब पञ्चतत्व भनेको पाँचवटा भए, पञ्चप्राण थपिदिए 10वटा भए र अनि मन समेत राखेर 11 तत्त्व भयो। कोही कोही 15 तत्त्व पनि भन्छन्, पञ्चप्राण पञ्च इन्द्रिय पञ्च ज्ञानेन्द्रिय जोडेर 15 बनाउँछन्। कोही एउटा थपिदिन्छन् आत्मा 16 भयो। कोही त्यसैलाई मन बुद्धि अहङ्कार जोडिदिन्छन् 19वटा भयो। कोही त्यसैमा परमात्मा पनि जोडिदिन्छन् तब 20वटा भयो, होइन?
अब यसरी तब 24 तत्त्व र 25 तत्त्व पनि छ। कसरी 25 तत्त्व बन्छ भने 5 पञ्चे 25, 5वटा तत्त्वको 5 गुणा गरिएपछि 25 तत्त्व भयो। कसरी? पृथ्वी, जल, तेज, वायु, आकाश पञ्च तत्त्व भयो। त्यसको एउटा पृथ्वीबाट छाला, हाड, मासु, नाडी, रौँ बन्दछ। यसै गरी पाँचवटा तत्त्वको 5 गुण भएपछि के हुन्छ? 25 तत्त्व। नारायण हेर्नु, जाने तत्त्व नजाने अत्तो न पत्तो। नारायण, त्यसकारण यो तत्त्व ज्ञान नजानेसम्म चाहिँ जन्म मृत्यु भइरहन्छ। नारायण हेर्नु है, हामी यहाँ तीर्थमा आएर पुराण किन भनेका छौँ भने नि, घरमा बसेर पुराण भनेर के गर्नु नारायण? एउटा यता आउँछ, एउटा उता आउँछ, ए बाबु त्यसले खाए कथा पाप हुन्छ नारायण, हो कि होइन भन्नुहोस् त? त्यो तीर्थमा गएर पुराण सुन्दा धेरै पुण्य पाइन्छ भनेको छ नि, कारण यो हो है। घरमा पुराण सुन्नुभन्दा बाहिर डोबाटा सुने बढी पुण्य हुन्छ। डोबाटामा पुराण सुनिया भन्दा डोबाटोको पनि चौताराहरूमा बसेर ठुला बर पिपलका फेरमा बसेर सुनेको अझै धेरै पुण्य हुन्छ। बर पिपलका चौतारीमा भन्दा बढी पुण्य हुन्छ अलि परपट्टि नदी तलाउ र पोखरीमा बसेर सान्निध्यमा बसेर पुराण सुनेको पुण्य मिल्छ। त्यो नदी तलाउ र पोखरी भन्दा पनि ठुला नदीका तटमा गएर पुराण सुनेको अझै धेरै पुण्य हुन्छ। किन भनिबक्सेला भने जति जति मनलाई घरबाट टाढा गरायो त्यति त्यति पुण्य पाइन्छ। तर यहाँ बसेर पुण्य कथा सुन्ने बेला पनि बिचमा जुरुक्क उठेर बाबु त्यो भन्न थाल्यो त नारायण हरि, हेर्नुहोस् है। त्यसो भएर मनलाई एकाग्र नगरिकन सुन्नामा पुग्दैन, सुन्नामा नपुगेसम्म हात लाग्ने कुरो यस्तै हो। त्यसो भएर पार्वती हात लाग्ने कुरो छोडेर परमानन्द स्वरूपको चिन्तन नगरिकन तत्त्वज्ञान पाइँदैन, तत्त्वज्ञान नभएसम्म मुक्ति पाइँदैन, मतलब जन्म मृत्युबाट छुटिँदैन। प्रभु लौन त्यसो भए मलाई तत्त्वज्ञान दिनु पर्यो, मतलब मुक्ति हुने बाटो बताउनु पर्यो। त भगवान भोले बाबाले भने पार्वती मुक्ति हुने भए पवित्र तीर्थमा गएर भगवत चर्चा गर्नुपर्छ। प्रभु कहाँ कहाँ गएर? अवन्तिका। भगवानले के भन्नुभयो? तब अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती गेया सप्तै ते मोक्षदायिका। हेर, त्यहाँ बसेर पुराण सुनेपछि ब्रह्मज्ञान लिएपछि मोक्ष भइन्छ। मोक्षको अर्थ के हो थाहा छ? मोक्ष भने के हो? अब त पुरा सिद्धिन लाग्यो है। मोक्षको अर्थ हो छुटकारा पाउनु, अर्थात् सजिलो भाषाले भन्नुपर्दा आफूलाई चिन्नु। नारायण अजो नित्यं सा सुतयं पुराणो न हन्यते हन्यमाने शरीरे। गीतामा भगवान कृष्णले अर्जुनलाई यही भन्नुभएको होइन, अजो नित्यं सा सुतयं पुराणो न हन्यते हन्यमाने शरीरे। म को हुँ? अज हुँ। अज भने मतलब नजन्मिएको पदार्थ होइन। म जन्म्या हो त, मेरो पो जन्म्या त होइन र? म बढिया हो त होइन, मेरो बढिया हो, म बढिया छैन। नारायण, म हिजो जस्तो थिएँ आज त्यतै छु, भोलि पनि त्यतै रहन्छु। म के हुँ? नित्य निरञ्जन निराकार तत्त्व हुँ। म साक्षी ब्रह्म हुँ, होइन? म त साक्षी हुँ नि त। आज राति सपनामा म डोल लगाएको थिएँ, यहाँ आएपछि सपना देखेँ सर्पै सर्प आएको राति। ल नारायण, बेहुला त एउटा पनि रहेछ नारायण हो। आज राति सपनामा म डोल लगाएको थिएँ, त्यो कसले दिएको त मैले देखाएको हो, होइन? अरूले देखाएको छैन नारायण हो। मैले सपना देखेँ, म घुम्न गएको थिएँ, दुःख पाएँ भनेर जसले थाहा पाउँछ त्यही आत्मा साक्षी हो। त्यही साक्षी तत्त्वलाई जान्न सक्यो, शरीर भिन्दै हो भनेर अनुभव सिद्ध गर्न सक्यो भने त्यसलाई के भनिन्छ? मोक्ष मिल्यो। नारायण। कोही कोही भन्छन् जाने बेलामा 10 दान गरेपछि मुक्ति पाइन्छ। ए ना, 10 दान न 12 दान नारायण, दिन त दिनु पर्यो, फेरि कर्मकाण्ड हो है आदरणीय भक्त, त्यो नगर्नु भने होइन। 10 दान नगर्नु भए त नगर्नु भने त फेरि बाटो हिँड्न पनि डरै मरिन्छ, हाम्रा ढाल उठ्ने बाउट भन्ने छैन है, गाह्रो छ। त्यसो भएर सत्य कुरो यो कर्मकाण्डले मुक्ति चाहिँ हुँदैन आदरणीय भक्तहरू, सबै कर्मकाण्ड हो। कर्मकाण्ड किन गर्ने भन्दा ज्ञानका लागि गर्ने हो नि त, होइन? बही तर्णी भनेको के हो? बही भनेको सत्कर्म, तर्णी भनेको पार हुने। नारायण, जसले सत्कर्म गरेको छ, जसले पुण्य गरेको छ भने त्यसले बही तर्न पर्छ त?
जानुपर्छ त पर्दैन त, वैतरणी नै छैन त्यसमा। जबसम्म सत्कर्म गर्दैन उसका लागि पद पदमा वैतरणी छ। नारायण, त्यसो भएर म भन्ने चिज न वैतरणी जाने हो, न वैतरणीबाट आएको हो, न मेरो उत्पत्ति, न स्थिति, न लय, जन्म मृत्यु जरा व्याधि केही पनि नभोग्नेवाला वस्तुको नाम के हो? म। नारायण। जसले बोलाउँदा बोल्छ होइन, बोलेको कुरो थाहा पाउँछ। नारायण हेर्नुहोस् है, बोल्ने बेला मुखले बोल्यो, के बोल्यो भनेर उसले थाहा पाउँछ नि होइन र? नारायण के सुन्यो भनेर उसले थाहा पाउँछ। हो, हाम्रो शरीरभित्र त्यो एउटा वस्तु छ अरे, त्यसको नाम के हो? वेदान्तले के भन्छ त्यसलाई, भागवत महापुराणले के भन्छ? कुटस्थ आत्मा पुरुष पुराण। भागवत महापुराणको एकादश स्कन्धमा कृष्ण भगवानले उद्धव गीतामा भन्नुभएको छ, म भनेको वस्तु के हो बाबु? जसलाई कुटस्थ पनि भनिन्छ, जसले 20 वर्ष अगाडि ठोक्या कुरो पनि 20 वर्ष पछाडि सम्झन्छ, हो कि होइन? 40 वर्ष अगाडि त्यहाँ टक्क ठोकिरहेको कुरो 40 वर्षपछि पनि झलक्क सम्झना आउँछ कि कापी कलम छ त त्यहाँ? छैन। नारायण हेर्नु, कापी कलम छैन, लेखेर राखेको होइन, उसले ट्याक्क ल ठोकिया कुरो 25 वर्ष 30 वर्ष पछाडि पनि झलक्क सम्झना आउँछ। हो, त्यो वस्तुको नाम नै कुटस्थ हो, त्यसको नाम आत्मा हो। त्यही आत्मालाई अनुभव सिद्ध गर्नेवाला व्यक्तिलाई मुक्ति भनिन्छ। मुक्ति नभएसम्म जन्म मृत्यु हुन्छ। त्यसो भएर तिमी चाहन्छौ भने म मुक्तिबाट बताउँछु, प्रभु कृपा हुन्छ भने मलाई मुक्ति मार्ग बताइ बक्सियोस् भनेर पार्वतीले जन्म मृत्युको दुःखबाट छुटकारा पाउनका लागि भगवान भोले बाबालाई मोक्ष मार्गको विषयमा सोध्नुभयो। नारायण, अब मुक्ति मार्गको विषयमा पार्वतीले सोधेपछि भोले बाबाले भन्नुभयो तब पार्वतीलाई, हे पार्वती, मुक्ति मार्गका विषयमा चर्चा गर्दा धेरै लामो कथा छ, सुन्छौ त सुन। शृणु देवी प्रयत्नेन प्रभावं पापनाशनं क्षेत्रमाद्य महादेवी सर्वपापं प्रणाशनम्। अरे हे देवी, म तिमीलाई त्यस्तो उत्तम ठाउँको कथा बताउँछु जुन ठाउँमा सके जानु, नसके बरा क्षेत्रमा बसेर सम्झिनु। नारायण हरि हेर्नु है, सके जानिने तीर्थ, सकिएन भने तीर्थका यहीँ बसेर गुणगान गरे पनि पुण्य पाइन्छ क्या। अब हामी बरा क्षेत्र आउनेले मात्रै पुण्य पायौँ त होइन, बरा क्षेत्रमा पुराण आउने भनेर 1 रुपियाँदेखि 1 लाख रुपियाँदेखि सबैले पुण्य पाए, पाएन नारायण। अनि उनीहरूले पुण्य पाएपछि हाम्रो चाहिँ घट्छ त? घट्दैन। ल हेर्नुहोस् त कस्तो रहेछ पुण्य भन्ने चिज हेर्नु, जति बाँडे पनि हुने, घट्दा पनि नघट्ने, भाग जति लगानी गरेर छ त्यति पाउने। नारायण, त्यसको नामै पुण्य। हेर्नु, अब हामी यहाँ आएर पुराण लाएर छौँ, यहाँ सबैले पत्र पुस्तक पठाएको छ कि छैन? नारायण हेर्नुहोस्, अब सबैजना 20-40 जना आउँदाखेरि त यहाँ पकाउने र खाने फुर्सद मिले छैन है। नारायण, अझै पनि पण्डितले लौ लौ आउनुहोस् भनेर बोलाउँदा झन्डै कोही रिसाइसक्यो। नारायण, त्यसो भएर यो सब व्यवस्थापनै मिल्दैन नि, सबैजना आउने भए मिल्थ्यो त, तर पुरुष भेटी त पठाएको छ नि, त्यस कारण भेटी पठाउने सबैजनाले पुण्य बराबरी पाउँछन् भन्ने मतलब रहेछ कि सक्ने जाने अवन्तिका, द्वारावती, काशी, काञ्ची, माया होइन, तपाईँको जानुभएको छ, काशी जानुभएको छ, अनि अवन्तिका क्षेत्र पुग्नु भएको छ छैन? महाकालेश्वरको नजिकै रहेको क्षेत्रको नाम अवन्तिकापुरी हो। नारायण हेर्नु, यो कहाँ पर्छ अरे भन्नु होला भने नि सुन्नुहोस् है, श्री मेरो सन्निधाने छ शिखरम रत्न चिन्हितम। अरे मेरु पर्वतको सान्निध्य अरे, उज्जैनिया पनि भन्छन् होइन, उज्जैनिया महाकालम होइन, उज्जैनिया भन्ने पर्वत छ, क्षेत्र छ अरे क्या। उज्जैन किन भनेर छ त्यो विषयमा नि यहाँ चर्चा हुन्छ। उज्जैन भनेर चाहिँ के रहेछ भन्नु होला भने त्रिपुरासुर नामको दैत्यको मृत्यु भएपछि त्यसको शरीरको जो अवशेष खसेको ठाउँ, जुन ठाउँमा खस्यो त्यो ठाउँको नाम चाहिँ के भनिन्छ अहिले? उज्जैन, उज्जैनिया महाकाल होइन। त त्यो चाहिँ रत्नगिरी पर्वत शिखरम मेरु नामेको पर्वत, सुमेरु नामेको पर्वतको सानिध्यमा रत्न चिन्हित क्या, रत्नै रत्नले सुसज्जित भएको एउटा दिव्य पहाड छ अरे, जसलाई रत्नगिरी पनि भनिन्छ। रत्नगिरी भनेको रत्न पाउने पहाड। रत्न त होला नि त्यहाँ छैन, सुना चाँदी हिरा मोती हरेक पर्वतभित्र हुन्छ भने सुमेरु पर्वतको सान्निध्यमा रहेको शिखर छ एउटा दिव्य रत्न चिन्हित रत्नले सुसज्जित भएको पर्वत छ।